गर्लफ्रेन्ड
सर यसले कपी लगाएर रहेछ।
मेरो ब्यागमा हुन्छ होला।
ल ल, ओए तँलाई उठ, तँलाई बस कसले भने उठ।
ए सर ल्याएकै छ नि।
ए अँ सर, यसले लगाएको थियो हाम्रो दुवैजनाको होमवर्क सर।
लुट तिमीहरूलाई रुख अब। ल तेरो देखा नि त, यिनीहरूको परेन तेरो देखा ल।
तेरो देखा नि भाइ।
तेरो देखा नि तेरो क्यामेरा
कपी त खाली छ त बाबु।
ओए खुसखुस नगर त।
टाइम वेस्ट गर, टाइम वेस्ट गर, टाइम वेस्ट गर।
ओए भने बुझेन तैँले?
हुन्छ सर। ओइ कपी त खाली छ सर।
अनि के टाइम पास गरेर त छैन भन्न गुरुक्क।
ओइ खाली भयो।
अनि हजुरको के छ हालखबर?
ठिकै छ सर।
होइन, समस्या के छ?
ओए होमवर्क गरेछ।
ल अघि नै
ला
मैले माथि त छोड्नु भनेको थिएँ यार, हेर।
ओइ आछ नि हामी तिनजना मात्रै देखा ल।
अँ
ए
तैँले गर्दा हो कि मेरो आज होमवर्क चाहिँ गर्ने नै छैन कि स्कुल।
त्यसो भए सबैजना मजा आउँछ नि त। ल मार्ने भयो यार। सर भयो त।
यो हल्का मिलाऊ है।
हस्।
तिम्रो होमवर्क खै नि?
गरिरहेको छैन सर।
तिम्रो त किन नगरेको?
ओए आज त यसले नि पिटाइहाल्ने भयो।
आएन।
यसले कुटाइ खायो नि म त
मैले हिजो भर्खर पढाएको होइन?
ल।
ल ठिकै छ, कम्प्युटर ल्याब आऊ, म तिमीलाई पछि सिकाइदिन्छु है।
ओइ ल छोड्यो त कस्तो कस्तो बोको रहेछ यार।
ल बस। ओइ चुप। खोइ मेरो लट्ठी चाहिँ खोइ।
ओइ ल किन भने कस्तो मान्छे।
ल ओइ ज्याङ्के यता आइज।
ए सर भनेर।
ए खाइहाल्यो पिटाइ।
अँ हात दे.
ए
त्यस्तो नगर है, बेसरी खालास्।
या सर।
ल भोगटे
ल तेरो खायो।
आउन सर।
छिटो आइज, छिटो आइज।
नाम होला। ए नमस्कार सर।
हात दे, हात दे।
अस्ति भर्खर यसमा हान्नु आज बरु।
तँलाई मैले कहिले हानेको चाहिँ याद छ, होमवर्क कहिले बुझाउँदै याद छैन।
खाइस भाइ।
ल खैले
सर मलाई त्यहाँसम्म आउनु गाह्रो हुन्छ, तपाईँलाई यहाँसम्म आउनु गाह्रो हुन्छ। आज छोडिदिनु सर बरु मलाई।
म त्यहाँ आयो भने नराम्रो हुन्छ, छिटो आइहाल त,
ए सर एक दिन त हो नि सर, छोडिन न।
छिटो आइज त।
ए सर भयो कि?
जा जा जा।
हात फसाउने अझ उठाइदिनु खाने भाइ।
कस्तो रहेछ।
डबल कुद्नु के डबल
ट्रिपल है सर, ट्रिपल लिएर ट्रिपल कुद्नुपर्छ यार। हो।
म हान्न लागेको ह्यान्डसेक गर्नलाई होइन,
ए सर
यसरी हो के। ल जा तिनजना जा, बस जा।
खाइस भाइ, खाइहालेँ नि।
भन्दा भन्दा
ल मैले हिजो च्याप्टर 10 सकाएँ होइन, त्यसको एक्सर्साइज गर्दै गर, म प्रिन्सिपललाई भेटेर आउँछु। बोलाएकै थिएन नि,
म नि पढ्छु के सर।
तिमी त पढ्ने मान्छे त हो नि।
मलाई त्यो च्याप्टरको आउँदैन के सर, पढाउनु न।
ए होमवर्क सबै बुझाउने मान्छेले च्याप्टर आउँदैन भनेर हुन्छ?
अनि आउँदैन त।
ल आउँदैन भए ठिकै छ, आजलाई उसलाई मात्र सिकाउँछु, भोलि आउनु त है।
म नि आजै उसँगै सिक्छु के सर,
गइहाल्यो भने बुझ्दैन,
सिकाउनु न, कस्तो हो र।
पर्दैन, छिटो गइहाल त, पर्दैन भने बुझ्दैन, मसँग आर्गुमेन्ट गर्दै नबस्छ त, छिटो गइहाल त।
सिक्छु के सर, सिकाउनु न, उसँगै सिक्छु भनेको।
आउ नानु,
ओइ प्रिया, म गएको, तिमी क्यान्टिनमा आऊ ल।
गइहाल्यो भने बुझ्दैन। ल के आउँदैन?
के बेसिक?
ए लाठी बेसिक पनि आउँदैन, मान्छे मात्र राम्री, पढाइमा किन नराम्रो भयो? ल ल यो कम्प्युटर अन गर नि त। त्यसरी होइन कि यसरी यसरी, बुझ्यो? ल यो फोल्डरमा जाऊ, त्यसरी होइन, खै यसरी, बुझ्यो? ए रोक न रोक। छ्या आज त हात भइरहेछ, भोलि आइहाल्छ नि।
होइन, किन यहाँ बसिरहेको? अबै यो केटी त रोइरह हो कि क्या हो? ओइ के भयो, किन रोको?
केही भएको छैन,
केही नभइकन नि रुन्छ, के भयो भने?
केही भएको छैन।
हेर झुटो बोलेको, भन न के भयो?
पेट मात्र दुख्यो, केही भएको छैन। मलाई एक्लै छोडिदेऊ अहिले।
पेट दुख्यो, क्लिनिकल रुम जाने त?
नजाने, अहिले एकछिनमा निको हुन्छ, मलाई एक्लै छोडिदेऊ।
जाऊँ न अहिले, पछि फेरि धेरै दुख लागे।
अहिले एकछिनमा निको हुन्छ अहिले।
ए जाऊँ न क्या। क्लिनिकल रुम नजाने भए क्यान्टिन जाऊँ न त।
नजाने,
ए झन् तिमी आउँछ भनेर मैले खाजै नखाइ बसेको, कस्तो रहेछ क्या, जाऊँ न।
खाने मन छैन, तिमी जाऊ न खाएर आऊ।
तिमी त मेरो बेस्ट फ्रेन्ड होइन भने, जाऊँ न प्लिज, जाऊँ न। मलाई साथी भयो नि बस न क्या, जाऊँ न प्लिज, जाऊँ न।
उफ, कति धेरै फोहोर गरिराखेको हो, सबै काम अब म एक्लैले गर्नुपर्छ। यो चेयर पनि मिलाएको छैन। यो ग्लास न म यहाँ निस्किन्थेँ चकना। कसले कल गर्छ फेरि? उफ। ए हेलो रिया। अँ जी थान सन्चै। अनि उता? ए मैले तिम्रो टिकटक देखेको थियो कि, त्यही पहेँलो साडीमा कस्तो राम्रो देखाएको थियो कि तिमीलाई। अब म नि बनाउँछु अनि भन्छ है तिमीलाई पठाउँछु भन्नुभन्दा नि। अनि भन, म पोस्ट गर्छु, लाइक आइहाल्छ। त्यसै पनि मेरोमा 60K like कति हाल्छ, अब यो 1 मिलियन लाइक आउँछ होला यसमा।
मम्मी,
अँ हुन्छ पछि ल म तिमीलाई पठाउँछु नि त।
मम्मी,
ल ल ल ल ल, राख राख राख, कसले कसले काका काका वेट न।
मम्मी, अँ
ल हात खुट्टा धोएर खाजा खाएर होमवर्क गर्छ।
तपाईँलाई एउटा कुरा भन्नु थियो।
के कुरा भन्नु पर्यो? टाइम छँदैछ नि, अहिले पछि भन्नुहुन्न, खाजा खाएर आइज पहिला।
सुन्नु न, एकछिन मात्र हो कि।
भनिरहेको छु त मैले, कस्तो भने नटेरेको होला, खाजा खाएर आइज भने। जा न, के बसिरहेको अझै? अत्तेरी बच्चाहरू छ आजकलको बच्चाहरू। अब चाहिँ ल्याएर आयो, छ्या। ल यहाँ चाहिँ राम्रो हुन्छ, ल खै राम्रो हुन्छ। ल अब चाहिँ सुरु गर्नु पऱ्यो है। ओ my God, अब राम्रो भयो होला यो त। खै ल अब यो चाहिँ पठाउँछु उसलाई, लाइक पनि आइहाल्छ, आफू त्यस्तै भाइरल मान्छे।
मम्मी, मम्मी,
अँ भन अब के भन्ने भने, भन भने त्यतिकै बस भनेको छु।
म अबदेखि त्यो स्कुल नपढ्ने।
किन नपढ्ने, बे गर्ने? अनि बोयफ्रेन्ड छ हो बाहिर, अनि किन नपढ्ने भने?
मलाई त्यो स्कुल पढ्न मन छैन।
तैँले पढ्न मन छैन भनेर हुन्छ कि बोयफ्रेन्ड छ कि बे गर्न मन लाग्यो? अनि किन नपढ्ने भने त?
मलाई त्यहाँको कम्प्युटर सरले कम्मर छाती कहाँ कहाँ छुनुहुन्छ अरे।
हत्तेरिका, जे पाइ त्यही भनिरहन्छ भने तल सर पनि परिरहेछ कि त्यहाँ, अरूलाई त केही भएको छैन, तँलाई मात्र हुन्छ जे पनि।
हो कि त्यो सरले मलाई जहिले त्यस्तै गरेर छुनुहुन्छ, कम्प्युटर ल्याबमा आऊ भनेर सिकाउने भनेर।
ल ल म सरसँग कुरा गरौँ। ल ल जा होमवर्क गर्छ, जा भने होमवर्क गर्न।
म साथीको घर
4:30 भइसक्यो, को साथीको घरमा जान लागेको?
अमृताकोमा
कति बजे घर आउँछस् अब? 4:30 भइसक्यो यो।
6 बजे आउँछु।
जाडो महिना छ, छिटो रात पर्छ कि बोयफ्रेन्ड भेट्न जानु पर्यो 6 बजेसम्म? अनि 5:30मा घर आउन सक्दैन?
धेरै होमवर्क छ।
नआउने होमवर्क मात्र त्यहाँ गर गर, अरू यहीँ आएर गर्छ। जा भने छिटो जा, यहाँ ल्याङ ल्याङ नगर।
पनि बनाइयो, अब पोस्ट गर्नु पर्ला यो। भाइले पनि ल्याइदियो मलाई।
को हो? ढोका खुल्लै छ, आऊ। ए प्रिया पो आएछ, छिटो आऊ। कति धेरै होमवर्क गर्नुपर्छ, छिटो आऊ। आऊ बस यहाँ। के भयो, किन स्याड भएर आएको?
केही भएको छैन।
अघि नै रोइरहेको थियौ त, पेट दुखाइ निको भएको छैन?
अलिअलि भयो।
तिमीले मलाई केही कुरा लुकाइरहेको जस्तो लागिरहेछ, के भयो भन न।
त्यस्तो केही भएकै छैन।
हेर कुरा लुकाएको कस्तो रहेछ यो मान्छे त, भन न के भयो भनेर।
केही भएको छैन।
त्यो कम्प्युटर सरले गर्दा हो? के भयो, किन नबोलेको?
अँ, त्यो कम्प्युटर सरले कहाँ कहाँ छुनुहुन्छ।
कहाँ छुनुभयो त्यो कम्प्युटर सरले?
अघि पनि कम्प्युटर ल्याबमा सिकाउँछु भन्ने बहानाले कम्मरमा छातीमा कहाँ कहाँ छोएको थियो। अनि
अनि तिमीले घरमा मम्मीलाई भनेनौ त?
मम्मीलाई भनेको, मम्मीले केही कुरै सुन्नु हुँदैन मेरो।
ए तिमी चिन्ता नगर, मैले सोसियल मिडियामा देखेको यस्तो भयो भने 1098मा फोन गर्नुपर्छ अरे। म फोन गरिदिउँ त?
खै गर्ने र?
म गरिदिन्छु के, फोन गरिदिन्छु ल।
हुन्छ।
अनि भोलि हामी स्कुलमा प्रिन्सिपल अफिसकोमा यसको बारेमा कुरा राख्नुपर्छ ल।
ल हुन्छ।
तिमी चिन्ता नलिऊ ल। अब होमवर्क गरौँ ल, कति धेरै होमवर्क गर्नु बाँकी छ।
ल अब होमवर्क पनि सिधै म घर जान्छु है।
एक्लै जान्छौ? म पुऱ्याउन आउँछु नि त।
आउने र?
म आउँछु।
हुन्छ।
ल जाऊ। अब नरौ ल, चिन्ता नि नलिऊ ल अब।
हुन्छ।
ल।
हजुर, तपाईँको छोराको कपाल पनि यत्रो लामो छ अनि अहिले स्कुल पनि राम्ररी आएको छैन। त्यसको बारेमा चाहिँ भोलि कुरा गर्नुपर्ने छ, त्यसको लागि आउनुहोस्। धन्यवाद।
Welcome sir.
यस्तो।
नमस्कार सर। नमस्कार।
नमस्ते सर। सर हामी त बसेँ है,
May I come in sir?
छिटो आइज न, मजा चाहिँ एक्टिभ हुनुपर्छ के।
किन आएको तिमीहरूको यता क्लास भएको छैन?
सर हाम्रो क्लास भएको छैन, त्यही पनि आज हामी तपाईँसँग इम्पोर्टेन्ट कुरा गर्नु पऱ्यो क्या सर।
के इम्पोर्टेन्ट कुरा?
ओइ भन्दै त
त्यो हाम्रो कम्प्युटर सरले हामीलाई कस्तो कहाँ कहाँ नराम्ररी छुन्छ के सर?
पढाउने बेला छुइहाल्छ नि,
हो भने सर, त्यो बोका सरले त हामीलाई लट्ठी भाषा गरिहाल्छ भने।
हो नि सर, त्यो सरले अस्ति, त्यो बोका सरले अस्ति भर्खरमा देखाएको थियो कि केटीहरूलाई नराम्रो ताली छोएको सर।
यस्तो हुनै सक्दैन नि। त्यत्रो वर्षदेखि पढाएको त्यस्तो एक्सपिरियन्स छ, अहिलेसम्म यस्तो कुरै आएको छैन नि, आज कसरी आयो त?
सर पहिला त्यस्तो केस आएन होला नि त, अब आयो नि त। त्यो सरले हामीलाई कम्प्युटर ल्याबमा लगेर कम्प्युटर सिकाउँछु भनेर कहाँ कहाँ ढाडमा कम्मरमा अप्ठ्यारो फिल हुने गरी छुन्छ, त्यस्तो गर्नु भएन नि सर। मैले सोसियल मिडियामा देखेको यस्तो भयो भने 1098मा फोन गर्नुपर्छ अरे। मैले त फोन गरिदिइसकेँ है सर।
यो स्कुलको कुरा स्कुलभित्रै राखौँ न।
कहाँ स्कुल कुरा भन्नुहुन्छ? के त पनि उठ, म त मेरो टोलको केटा ल्याएर स्कुलै तोडफोड गरिदिने हो सर।
हो भने नि सर, यो केस सल्भ भएन भने म त पुलिस स्टेसनमा पनि इन्फर्म गरिदिन्छु है।
यो पुलिस आउने कुरा त नराम्रो हो। तिमीहरू भोलि आफ्नो प्यारेन्ट्स बोलाऊ, म वडाको मान्छेहरू बोलाउँछु अनि कुरा गरौँ।
मैले त 1098मा नि फोन गरिदिइसकेँ सर।
ल ठिक छ, उनलाई पनि बोलाइदिनु। भोलि 11 बजे मिटिङ राखौँ न।
हस्,
ल ल, तिमीहरू चाहिँ अलिअलि पढ्न जाऊ। अब त्यसको लागि चाहिँ तपाईँ आइदिनु पर्नेछ। हजुर, एउटा गम्भीर विषय छ। अनि बाल अधिकार समितिज्यूलाई पनि बोलाइदिनुहोस्। धन्यवाद। कमी।
नमस्ते।
नमस्कार सर।
नमस्कार। नमस्कार।
नमस्ते सर।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते
नमस्ते नमस्ते नमस्ते नमस्ते नमस्ते बसौँ न बसौँ, सबैजना बसौँ।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम चाहिँ विक्रम, यही स्कुलको प्रिन्सिपल र हामी चाहिँ यहाँ आज कुनै गम्भीर विषयमा कुरा गर्न आएका छौँ। सबैभन्दा पहिला आफ्नो परिचय।
नमस्कार, म शान्ता, म चाहिँ स्कुलको विद्यार्थी।
नमस्कार, म चाहिँ राम, म पनि स्कुल।
चाहिँ एकजना शिक्षकले बालबालिकामाथि यौन दुर्व्यवहार गर्यो अनि कुट्छ पिट्छ भनेर हामीलाई फोन आएको थियो कि, अनि यही विषयमा अझै धेरै जानकारी थप जानकारी पाऊँ भनेर आएको।
मलाई त त्यस्तो लाग्दैन। अब हाम्रो स्कुल त एरियाकै बेस्ट स्कुल हो, टिचर्स पनि बेस्ट छन्, स्टुडेन्ट्सहरूले कम्प्लेन गरेको थियो, त्यसैले आज मिटिङ गरेको।
गरेर त कम्प्लेन गरे नि, यतिकै गर्छ भने।
हो भने नि सर, त्यो सरले नराम्रो व्यवहार गरेर त हामीले 10 9 8मा फोन गरेका हौँ नि।
हो भने सर, त्यो सरले यसो बेसी कुटेछ कि त हाम्रो सुमलाई सुनाइसकेको छ, हेर्नु भन्नु देखाइदिन्छु। असर दुखिरहेको छ।
हो भने नि सर, हाम्रो छोराछोरीहरूलाई जहिले हानेर ल्याउँछ, यहाँ हान्छ भन्छ त्यो सरले, कहिले त्यहाँ नराम्रो छुयो भनेर भन्छ। यस्तो त भएन नि सर। हामीले पनि विश्वास गरेर नै त तपाईँहरूको स्कुलमा राखेको हो, यो एरियाकै राम्रो स्कुल हो भनेर। अनि यस्तो गर्नु त भएन नि। अध्यक्षज्यू, तपाईँलाई थाहा नै छ होला मेरो टिकटक छ भनेर होइन, 60,000 फलोवर्स छ। यदि मैले यो स्कुलको भिडियो बनाएर टिकटकमा हाल्यो भने त यो स्कुल त भाइरल हुन्छ अनि कोही पनि पढ्न आउँदैन नि सर, बदनाम होला नि फेरि यो स्कुल।
हो भने सर, के हो यस्तो? यहाँ हेर्नु, मेरो छोरोको यहाँ खोइ कपाल खोइ, यहाँको कपालै छैन। यहाँ ऊ मेरो अर्को जेठो छोरोको के हो, यहाँ पुरै ढाडभरि सुम्ला छ, हेर्नुहुन्छ? हेर्ने हो, यहाँ तेल लाउँदा लाउँदा हात दुखिसक्यो, तपाईँले तेल लगाइदिनुहुन्छ? अझ यस्तै भयो भने चाहिँ नराम्रो हुन्छ। मेरो यहाँ दाजुभाइहरू छन् नि फेरि।
बस्नुहोस् न बस्नुहोस्, तपाईँहरूले किन चिन्ता लिइराख्नु होला है? तपाईँहरूले यस्तो गर्नै पर्दैन नि। म छु, वडा छ, बाल अधिकार समिति छ, अहिले त चाइल्ड हेल्पलाइन भनेर 10 9 8 पनि छ नि। हामी सबैजना मिलेर यो केसलाई हेर्छौँ, बुझ्छौँ अनि के गर्न पर्ने हो म गरिहाल्छु नि, तपाईँहरू चिन्ता नलिनु न।
हो त, वडा अध्यक्षज्यूले सही भन्नुभयो। तपाईँहरूसँग वडा छ, बाल अधिकार समिति छ, अहिले त चाइल्ड हेल्पलाइन पनि छ नि। हामी सबैजना तपाईँहरूको केस बुझ्छौँ, कतिको संवेदनशील छ, कति गोपनीयता कायम गर्नुपर्छ भन्ने कुरा बुझेर तपाईँहरूको केस हामीले सल्भ गरिदिइहाल्छौँ नि, टेन्सनै नलिनु न।
ल ठिक छ, यो घटनाको बारेमा मैले बुझेँ। यदि यो साँचो हो रहेछ भने म त्यो सरलाई आजै अहिले नै कामबाट निकालिदिन्छु।
होइन सर, त्यो सरलाई कामबाट मात्र निकालेर हुँदैन, त्यो सरलाई त जेलै हाल्नुपर्छ नि।
हो, नेपालको कानुन अनुसार कुनै व्यक्तिले यौन आशय राखेर बालबालिकाको कुनै अङ्गलाई छुने अथवा छुवाउने गर्यो भने त्यो व्यक्तिलाई 3 वर्षसम्मको जेल सजाय र 30,000सम्मको जरिवाना लाग्छ। त्यसैले हामी पनि इन्भेस्टिगेट गर्नेछौँ अनि यो कुरा साँच्ची नै हो भने त हामी कानुनी प्रक्रियाबाट नै जानेछौँ।
हो, त्यस्तै हुनुपर्छ।
हो, त्यस्तै हुनुपर्छ, नभए यो स्कुललाई त नराम्रै हुन्छ है सर।
ल ठिक छ, त्यसपछि आजको मिटिङ यतैसम्म राखौँ।